नमस्ते सबैजनालाई आरकेबिसी भ्लगमा आजको नाइट भ्यू। ल सबैजनालाई न्यु इयरको ह्याप्पी न्यु इयर है। जतिजना सब्सक्राइबर साथीहरू हुनुहुन्छ उहाँलाई ह्याप्पी न्यु इयर छ। र आज नाइटको यहाँ बेलारुसको कस्तो छ नाइटमा भनेर आज म यसो न्यु इयर सेलिब्रेसनको लागि ब्रेस्टमा जाँदैछु, ब्रेस्ट सिटी। अब त्यहाँ हामी जाँदैछौँ, हामी साथीहरू सबैजना मिलेर जाँदैछौँ। र आजको यहाँको न्यु इयर सेलिब्रेसन कस्तो छ भनेर तपाईँहरूलाई देखाउँदैछु। र ब्रेस्टमा जानको लागि हामी तयारी भएर हिँडिसकेको छौँ। ल सम्पूर्ण साथीहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र बेल घन्टीको साथमा सब्सक्राइब चाहिँ गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। ल ह्याप्पी न्यु इयर सबैजनालाई है। ल भिडियो अब स्टार्ट हुन्छ एकछिनमा। ब्रेस्टमा आइसकेको अवस्था, यहाँ कन्सर्ट हुँदैछ। अब यहाँ हेर्दैछौँ हामी आजको माहौल के छ न्यु इयरको, एकदम रमाइलो भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अब म ब्याकग्राउन्ड देखाउँदैछु है। ल हेर्नु होला यहाँको माहौल के छ, सेलिब्रेसन है, देख्न सक्नुहुन्छ। ल एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो। यो चाहिँ ब्रेस्टमा आज यो सही छ घुम्नको लागि। आज चाहिँ हामी सबैजना आएको छौँ। यहाँ अगाडि क्या कन्सर्ट पनि भइरहेको छ होला। ल ए पुरै रमाइलो। ल कृष्ण सर नि आउनुभएको छ। के छ कृष्ण सर, न्यु इयर कस्तो छ?
न्यु इयरको आज चाहिँ 12 बजीसम्म बसिन्छ,
सेलिब्रेसन हेरिन्छ नि आज? सेलिब्रेसन त हेरिन्छ नि?
एकदम एकदम
एकदम एकदम रमाइलो छ ब्याकग्राउन्ड पनि है। सर पनि अब हेर फोटो सोटो खिच्ने रमाइलो भइरहेको छ। ल देख्न सक्नुहुन्छ एकदम रमाइलो छ है। ल भ्यू पनि देख्न सक्नुहुन्छ। ल यो गोरुमाथि चढेर खतरा गेमिङ छ है साथीहरू। ल यता देख्न सक्नुहुन्छ, यस रमाइलो छ ठाउँ चाहिँ। यहाँ चाहिँ अब अहिले बेलुका 12 बजे चाहिँ सेलिब्रेसन हुन्छ, एकदम सेलिब्रेसन हुन्छ। ल यति राम्रो छ है, पुरै लाइटै लाइटले। न्यु इयर सेलिब्रेसनको लागि हामी चाहिँ अहिले ब्रेस्टमा आएको। यो यहीँबाट स्टार्ट गर्छौँ हामी चाहिँ, यहाँबाट स्टार्ट गरेर तपाईँको देख्न सक्नुहुन्छ है, यस्तो रमाइलो छ है। ल हजुर देख्न सक्नुहुन्छ है, यस्तो लाइटिङ पुरै घरहरू हेर्नु यस्तो दामी छ, दामी छ। आज चाहिँ म चाहिँ बेलारुस आएको एक वर्ष भयो होइन। अब एक वर्ष पुरा भएर पहिलाको न्यु इयरमा आउन पाएन, आजको चाहिँ सेलिब्रेसनको लागि आइयो। यस एकदम रमाइलो छ ठाउँ चाहिँ है। घुम्न चाहिँ आज चाहिँ यो न्यु इयरको उसको गरेर होला, न्यु इयर सेलिब्रेसनको लागि नै मान्छेहरू सबै यहीँका मान्छेहरू धेरैजना आइसक्नु भएको छ। र हामी चाहिँ अब राति 12 बजे, अहिले चाहिँ यहाँको लगभग 8 बजिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँको भ्लग त मैले अघिल्लोचोटि क्रिसमसको भनेर हालेको थिएँ र आज यही ठाउँमा फेरि हामी आयौँ र यस रमाइलो देख्न सक्नुहुन्छ। यो सबैजना नजिक हुनुहुन्छ नि आएर न्यु इयरको सेलिब्रेसन गर्न चाहिँ सक्नुहुन्छ है। ल यस्तो राम्रो छ। ए ल गाइजहरू सबैजनाको लागि ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। ल यता सरहरू पनि हुनुहुन्छ है। ल प्रकाश सर के छ? आरकेबिसी भ्लगमा धेरै पछि है। ल ह्याप्पी न्यु इयर है। यता प्रकाश सर, यता सर चाहिँ फोटो हान्ने क्रममा हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ झिलिमिली छ है, यता पनि पुरै झिलिमिली। यस नाइटको भ्लग आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि लाइटको झिलिमिली एकदम राम्रो छ है।
सर पेङ्गुइनलाई ल। अब जाने रुमतिर।
अब के हुँदैछ?
अब यस्तै छ, नयाँ सालको एकदम राम्रो छ।
नयाँ साल हजुरको कस्तो भयो?
यहाँको रौनक यही हो, बेलारुसको रौनक, मान्छे जम्मा हुने, ह्याप्पी न्यु इयर भन्ने यही हो, अरू केही छैन। ल
ल घर थाल्यो नि त।
गाइजहरू, अहिले चाहिँ अब हामीले चाहिँ आजको न्यु इयरको लागि यहाँ ब्रेस्टमा आएको थियौँ। तपाईँहरूलाई केही झलकहरू मैले देखाएँ र अब चाहिँ बिदाबादी भएर म चाहिँ अब रुमतिर फर्किँदैछु। र आजको चिसो बेसरी चिसो भएको कारणले गर्दाखेरि लामो समयसम्म बस्न सकिएन र जाँदा जाँदै पनि 2025को एकदम मङ्गलमय शुभकामना छ मेरो सब्सक्राइबर र मेरो भिडियो जो जसले हेर्नुहुन्छ उहाँहरूलाई भन्दै बिदा माग्न चाहन्छु। र आरकेबिसी भ्लगलाई लाइक, सेयर र कमेन्ट र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै हस् त, बाई बाई, जय नेपाल।